यसरी लेग अफ the wall गरेर हामी रेस्ट गर्दैछौँ। यसलाई हिपलाई वालको नजिक पनि लान सकिन्छ। अहिले नयाँ नयाँ हुनुहुन्छ भने गाह्रो हुन्छ लानलाई, त्यसले गर्दा मैले ग्याप राखिरहेको छु। अभ्यस्त हुनुभयो, बानी पर्दै गयो भने सजिलो हुन्छ। अब त्यो गर्नको लागि यसरी नजिक जाने, हिपलाई नजिक राखेर, अनि ब्याक पेन हुनेहरूलाई पनि एकदमै राम्रो, खुट्टा झमझमाट हुनेहरूलाई पनि धेरै राम्रो, अनिद्रा, त्यसपछि मनमा छटपटी तनाव चिन्ता लागिरहने व्यक्तिहरूलाई पनि राम्रो। राति सुत्न जाने बेलामा यसरी बस्नुभयो भने अलि स्लिप क्वालिटी पनि यसले इम्प्रुभ गर्न मद्दत गर्छ। अब के गरौँ भन्दाखेरि यहाँबाट हामी अलिकति खुट्टालाई प्रेस गर्नुहोस् त, फोल्ड गर्नुहोस् खुट्टालाई, लेगलाई फोल्ड गरिदिनुहोस्। गुड। अनि हल्का पछाडि ग्याप राख्नुहोस्, अलिकति धेरै पनि होइन, एक बित्ता जतिको ग्याप होस् हाम्रो हिप र यो वालको बिचमा। खुट्टा तल फोल्ड गर्नुहोस्, फोल्ड गर्नुहोस्। गुड, ठिक छ है। हातलाई यहाँ घुँडामा राख्न सक्नुहुन्छ अथवा तल राखे पनि भयो। यहाँ हिप मुनि अझै पछाडि आउनुहोस् ल, अलिकति अझै ग्याप ल्याउनुहोस्, अझै ग्याप ल्याउनुहोस्। हातलाई तल ल्याउनुहोस् त, हिप मुनि राखिदिनुहोस् हातलाई। बिस्तारै हामी यो हिपलाई माथि उचाल्ने प्रयास गर्छौँ। स्लोली माथि उचाल्नुहोस् त, up down, slowly up down, up down, up down. कति इजी छ हेर्नुहोस्, अप डाउन। सोच्नुहोस् त, हामीले सेतुबन्ध आसन गर्थ्यौँ, पेल्भिक मुभमेन्ट गर्थ्यौँ, अलिकति गाह्रो हुन्थ्यो कतिलाई। अब यसलाई यसमा सजिलो हुन्छ, बिस्तारै माथि जानुहोस् जानुहोस्। अब एल्बो टेक्नुहोस्, एल्बोले तल यो हत्केलाई सपोर्ट दिनुहोस्, हातमा सपोर्ट दिनुहोस् एकछिन। यतिकैमा अप डाउन गर्नुहोस् हल्का, up down, up down, up down, up down. Slowly तल राखिदिनुहोस्, तल राख्नुहोस्, खुट्टा हाम्रो वालमै होस्, हात यो घुँडामा लगेर हात राख्नुहोस्, यतिकै रेस्ट गर्नुहोस्। अब दाहिने खुट्टालाई देब्रे खुट्टामाथि कुर्सी बनाएर राखिदिनुहोस्। गर्नुहोस् गर्नुहोस् आरामले कुर्सी बनाएर राखिदिनुहोस्। अब हातलाई के गर्ने भन्ने भइरहेको हुनसक्छ होइन, हातलाई यसरी कैँची बनाएर टाउको मुनि राखिदिनुहोस्, ठिक छ। बिस्तारै अब यो पाइतालालाई प्रेस गर्दै उठ्ने प्रयास गरौँ त हल्का, up down, up down, up down. अब अलिकति यसलाई पनि दबाब दिनुहोस्, यता पाइतालामा दबाब दियौँ, अब यसलाई यतातिर दबाब दिनुहोस् है। अनि उठ्नुहोस्, 1 2 1 2 1 2 1 2। चेन्ज गर्नुहोस् लेगलाई, दाहिने खुट्टामाथि देब्रे खुट्टा राख्नुहोस्। अब थाहा पाउनुभयो, यसलाई यतातिर तलतिर दबाब दिएर राख्ने, दबाब दिएर होल्ड गरे हुन्छ यसलाई यहाँ। अब यतिमा उठ्नुहोस्, 1 2, तल जाँदा दबाब दिने, 2 1 2 1 2 1 2 1 2। नाइस। अब हामी अलिकति धेरै पर आइसकेका छौँ वालभन्दा, खुट्टा यतिकै राखिदिनुहोस्, कुर्कुच्चा राखिदिनुहोस्, कुर्कुच्चा राख्नुहोस्, हातलाई तल फर्काइदिनुहोस्, हातलाई तल फर्काइदिनुहोस्। एकैछिन श्वास प्रश्वास सामान्य राख्नुहोस्, आँखालाई कोमल बन्द गर्नुहोस्। इन्स्ट्रक्सन बुझिसक्नु भएको छ भने आँखा हल्का बन्द गरेरै व्यायाम गर्नुभयो हुन्छ, यसको झन् हाम्रो फोकस मेन्टेन हुन्छ, बडी सजग भएर गर्न सक्छौँ हामीले, ठिक छ है। अब खुट्टालाई फेरि फोल्ड गर्नुहोस् त, लेगलाई फोल्ड गर्नुहोस्, लेगलाई फोल्ड गर्नुहोस्, अलिकति अगाडि जानुहोस्। अब हिप अगाडि ल्याउनुहोस् त, हिपलाई अगाडि ल्याउनुहोस्। सो हाम्रो अप्पर ब्याकले वाक गर्दै अगाडि जानुहोस्, गुड। अब यो हातलाई हिप मुनि लगेर लक गरिदिनुहोस्, हातलाई लक गर्नुहोस् त, हिप मुनि लगेर फिङ्गर इन्टरलक गरिदिनुहोस्, ठिक छ। अब माथि उठ्ने प्रयास गरौँ, पुरै माथि उठाउँ उठाउँ उठाउँ, हात पनि तन्क्याउँ पुरै तल, डाउन, फेरि अप, श्वास भर्दै अप, होल्ड गर्नुहोस् एकैछिन, स्लोली डाउन, फेरि अप डाउन अप डाउन गरौँ 5 times, come on, up down up down up down up down up down.
अब अझै अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्, पुरै हिपलाई टच गराइदिनुहोस् वालमा अनि खुट्टालाई बटरफ्लाई पोस्चरमा राखिदिनुहोस्। पुरै अगाडि गएर सकिन्छ भने हिपलाई टच गराइदिनुहोस्, लेगलाई यसरी बटरफ्लाई पोस्चरमा राखिदिनुहोस्। हातले बरु प्रेसर दिनुहोस्, हातले थिच्नुहोस्, बरु घुँडालाई टच गर्न दिनुहोस्। गुड। आरामले हल्का हात त्यहाँ राख्ने, रेस्ट गरिरहेको छौँ हामी अहिले, यसरी रेस्ट पनि गर्न सकिन्छ।